So guys, big breaking news, KP Oli र रमेश लेखक चाहिँ एरेस्टेड, पक्राउ परिसकेका छन् हैन।
केपी ओली पक्राउ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले जरुरी पक्राउ पुर्जी जारी गर्दै उनलाई नियन्त्रणमा लिएको हो। पक्राउको हल्ला चलिरहँदा भक्तपुरको गुन्डु स्थित उनको निवासमा रातभर कार्यकर्ता र नेताहरूको भिड लागेको थियो भने काठमाडौँभरिका पुलिसलाई हाई अलर्टमा रहन भनिएको छ। रमेश लेखक पक्राउ। पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेका छन्। उनलाई प्रहरीले उनकै निवासबाट पक्राउ गरेको हो। नयाँ सरकारको पहिलो बैठकले कार्की आयोगको सिफारिस तत्काल कार्यान्वयन गर्ने निर्णय गरेको थियो।
सो गाइज, प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङ बनेको एक दिनमै एक्सन लिएर चाहिँ केपी ओलीलाई चाहिँ पक्राउ गरिसकेका छन् हैन। तपाईलाई चाहिँ के लाग्छ हैन? हिजोसम्म चाहिँ सुदन गुरुङ चाहिँ हैन त्यो बच्चा, त्यो अनुभव नै नभएकोलाई चाहिँ किन गृहमन्त्री बनाएको भनेर चाहिँ खुब आलोचना गरिएको थियो र आज नै उनले देखाइदिएका छन् कि केपी ओली जस्तो शक्तिशाली हैन, एउटा बहादुर, एउटा निडर नेता, वरिष्ठ नेतालाई समेत हैन रातारात पक्राउ गरिदिएका छन् हैन।
नेकपा एमालेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्नका लागि प्रहरीले यसरी गेट खोज्न खोजिरहेको छ र नेता कार्यकर्तालाई यसरी गर्न खोजिरहेको छ। दर्शकवृन्द, एकचोटि यो दृश्य हेर्न सक्नुहुन्छ, एकचोटि यो दृश्य हेर्न सक्नुहुन्छ। प्रहरी र नेकपा एमालेका कार्यकर्ता बीच मुठभेड सुरु भइसकेको छ। दर्शकवृन्द, एकचोटि यो दृश्य हेर्न सक्नुहुन्छ।
भदौ 23 गते जुन विध्वंस आन्दोलन हुँदै थियो त्यो बेला आफ्नो पदको लोभले गर्दा राजीनामा दिन नमानेका केपी ओलीले जब 24 गते घटना भयो राजीनामा दिइसकेपछि चाहिँ उनले बार बार चाहिँ हैन आरोप लाउने गरेका थिए, आफू निर्दोष भएको हैन, अरूले नै यस्तो विध्वंस मचाएको भन्ने जुन चाहिँ सामाजिक सञ्जालमा उनले चाहिँ बार बार भनिरहेका थिए।
पैसा तिरेका चारवटा गुन्डा सहरमा उतारेर आगो लगाउन लगाएर, मान्छे मार्न लगाएर, तोडफोड गर्न लगाएर, पार्टी कार्यालयहरूमा तोडफोड गर्न लगाएर, व्यक्तिका घरहरूमा तोडफोड गर्न लगाएर, व्यापार बिजनेसमा आक्रमण गरेर अनि देश धेरै बिग्रियो, हामी सपार्न आउँछौँ, मलाई साथ देऊ, म अगाडि बढ्छु आह्वान गर्ने। हामीले देखेका छैनौँ। अस्ति 58 सालमा ज्ञानेन्द्र शाहका हातमा शासन पुग्दा हामी सबैलाई थुनेर प्रेस, अहिले प्रेसवालाहरू के भन्दैछन् कोनि म बुझ्दिनँ। त्यति बेला त समाचार भन्नेको पछाडि आर्मी उभिएर समाचार भन्या होइन, साँचो लाउन गएको होइन, प्रेसमा समाचार बन्द गरिया होइन, टेलिफोनको लाइन काटेर भएन, तार काटेको थियो। तार कस्तो मूर्ख होला, लाइन काटेपछि त सिद्धियो नि त, तार काटेर कहाँ बोकेर गएको? त्यो तार अहिलेसम्म फिर्ता गरेको छैन ज्ञानेन्द्र शाहले। कहाँ लग्यो हो, कहाँ लग्यो? अनि फेरि चाहियो राजतन्त्र। हामीले देखाएको छैनौँ अस्ति 58देखि 62सम्म। यो भुल भुलैयामा नपरौँ। यस्ता शक्तिहरू हाम्रो सुदृढ एकता र हाम्रो चाहिँ एमाले जस्तो गर्जन नपुगेर यिनीहरू सालबलाउन थाले हुन्। के नयाँ शक्ति भनेको छ? नयाँ शक्तिको देखिएन।
भदौ 23 र 24 गते जुन आन्दोलन भयो हैन, त्यो आन्दोलन भइसकेपछि चाहिँ कार्की सरकार बन्यो र कार्की सरकारले चाहिँ कार्की आयोग बनाएर चाहिँ जुन कुराहरू अनुसन्धान गर्यो, जुन चाहिँ प्रतिवेदन निकाल्यो, त्यसमा चाहिँ रमेश लेखक, केपी शर्मा ओली चाहिँ सबै दोषी देखेका थिए र उनीहरूलाई चाहिँ एरेस्ट को लागि चाहिँ उनीहरूले कदम पनि चालेका थिए, तर सकेनन्। तर बालेन शाह गृहमन्त्री हाम्रो सुदन गुरुङले चाहिँ एक दिनमा चाहिँ उनलाई एरेस्ट गरेर देखाइदिए हैन। भदौ 23 र 24 गते जुन विध्वंस आन्दोलन भयो त्यसको चाहिँ जिम्मा चाहिँ केपी ओलीले लिनै मानेका थिएनन् हैन। पछि चाहिँ जे होस् राजीनामा दिए तैपनि उनी चाहिँ बार बार आफू निर्दोष हुनको लागि चाहिँ धेरै साबित गरे, तर एउटा मान्छेले गल्ती गरिसकेपछि चाहिँ ऊ कहिले निर्दोष हुन सक्दैन हैन। उनीभित्रको चाहिँ अहङ्कार, उनीभित्रको घमण्ड चाहिँ आज सकिएको छ हैन।
मलाई यो जिन्दगीले चोट दियो गन गन।
जसरी आफ्नो घमण्ड र अहङ्कारले गर्दामा रावण सकिएका थिए, त्यसैगरी केपी ओलीको पनि अन्त्य चाहिँ भइसकेको छ हैन। उनले चुनाव हारेर चाहिँ उनको राजनीतिक करियर सकिएको छ भने अब चाहिँ भदौ 23 गतेको घटनालाई लिएर जसरी उनलाई चाहिँ पक्राउ गरिएको छ, सायद अब 10 वर्ष जति चाहिँ जेलमा बस्यो भने उनको चाहिँ यात्रा नै यहीँ सकिन्छ। त्यसैले चाहिँ हैन, पद पावर भन्ने चाहिँ क्षणिक मात्रै हुन्छ हैन। पद पावरमा बसेर चाहिँ घमण्ड गर्नु हुँदैन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ हैन। जे होस्, हजुरहरूलाई कस्तो लागेको छ? केपी ओली निर्दोष व्यक्ति हुन् कि केपी ओलीलाई एरेस्ट गर्नुपर्ने थियो कि अब के के होला? आफ्नो विचार कमेन्टमा चाहिँ लेख्नुहोला है त।